साथीहरू टक्क लाएर मटन लिएर आएको छ साथीहरू, मटन खानुपर्ने हुन्छ। Hello bro, how are you? ठिक है? Where are you from?
From Pakistan.
Pakistan. हाँ, नूडल्स बना के खा लिया। सही है, मैं डालेगा तो तुम्हारा नोटिफिकेशन आएगा। हाँ?
हाँ।
थोड़ा सब्सक्राइब करो ल। सो हेलो गाइस, नमस्ते सबैजनालाई। अनि I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु साथीहरू है। आज चाहिँ यहाँ साथीहरू म बाहिर आएको छु धेरै दिनपछि। मैले चाहिँ भ्लग हाल्न लागेको छु आफ्टर 3 दिनपछि है साथीहरू। हेर्न सक्नुहुन्छ यहाँको नजारा यस्तो छ है। अनि हामी कृष्ण दाइले यहाँ भिडियो बनाइराख्नु भएको छ। म चाहिँ खासमा चाहिँ यहाँ भात बनाउन आएको थिएँ होइन साथीहरू। अनि त्यही मौकामा चाहिँ मैले भिडियो पनि बनाइदिइहालेँ, किनभने मैले धेरै दिन भएको थियो होइन लङ भिडियो पोस्ट गर्न नपाएको। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ आज लङ भ्लग अब हुन्छ नि भ्लग मैले पोस्ट गरिदिनु लागेको छु साथीहरू। हेरेर कस्तो लाग्छ हजुरहरूलाई टक्क लगाएर कमेन्ट गरिदिनु होला है। अनि साथीहरू अब चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि साथीहरू भात पकाउनु जाँदैछु है। अनि त्यस्तै हो, आजको दिनचर्या यसरी नै बितिरहेको छ साथीहरू। म चाहिँ 3 साढे 3 बजीसम्म सुतेँ है। अब ड्युटी पनि छैन साथीहरू, त्यो कुरा चाहिँ म पछि भन्छु के भयो कसो भयो भनेर है। त्यही नै हो साथीहरू। अब टक्क लगाएर हेर्नु यहाँ कस्तो छ नजारा। यो स्कुटीहरू चाहिँ सबै यहाँ घाँस काट्ने मान्छेहरूको चाहिँ हो होइन यो स्कुटीहरू। अस्ति नै मैले एकचोटि बनाएको थिएँ भिडियो, कुन स्कुटीमा भन्दाखेरि ऊ त्यो स्कुटीमा हो साथीहरू, यो स्कुटीमा बनाएको थिएँ होइन। हेर्न सक्नुहुन्छ हेलमेटहरू पनि सबै यहीँ छ। अनि खासमा चाहिँ त्यो मेरो स्कुटी होइन साथीहरू है, अर्कैको स्कुटी हो। अनि त्यही अर्कैको स्कुटीमा चाहिँ मैले बनाइदिएको साथीहरू, भिडियो त हो नि होइन। त्यो भएको भएर चाहिँ अब तपाईँहरूले कस्तो लाग्यो भनिदिनु होला है। त्यही हो, हमारा सर जी है इधर, इधर का आपका नाम बोल दो थोड़ा।
Bye bye.
हो इधर टिकटक बना रहा है दाइले। साथीहरू खोकी पनि लागिरहेको छ, चिसो चिसो मौसम चाहिँ अहिले ठिक्क छ कि, दामी मौसम छ अहिले चाहिँ। अनि हमारा इधर क्याम्पस है। हाँ सर जी क्या हाल है आपका?
क्या जनाब, ठीक ठाक हो?
ठीक है। इधर मैं ब्लॉग बना रहा जी।
माशाअल्लाह बेहतरीन। अभी वीडियो बना रहे हो। चलो अभी बेहतरीन।
अभी का मौसम कैसा, अच्छा है ना?
अभी पाकिस्तान में बर्फ हुआ है ना, तो इधर भी मौसम मतलब ठीक हो।
हाँ। आप किधर का हो? किधर का?
मैं पाकिस्तान में पेशावर स्वात।
पाकिस्तान किधर? पेशावर। हाँ मेरा भी दोस्त है उधर। मैं पहले उधर लिवा में बैठा था, इधर मेरे को 2-3 बंदा था मेरा दोस्त लोग पेशावर का।
अच्छा, पेशावर का था।
हाँ वो उधर यूँ लगता है ना, एक उसका नाम क्या था, जुने थे क्या, जुने था उसका नाम।
अच्छा।
वो पूरा पिस्तौल लेके भिडियो बना रहा था उधर। बहुत पिस्तौल चलाता है, पिस्तौल वो बड़ा बड़ा गन होता है ना।
उधर तो बहुत ज्यादा है यार, उधर ज्यादा।
हाँ अच्छा है। उधर हमारा भाई भी पेशावर का है।
चलो नेपाल भी इंशाल्लाह एक चक्कर लगाऊंगा नेपाल में।
आ जाओ आ जाओ, मुश्किल नहीं है।
मैंने सुना है कि नेपाल अच्छा जगह है।
अच्छा है, बहुत अच्छा है। उधर वो टप माउंटेन है, माउंटेन बहुत अच्छा है, अच्छा है साथीहरू।
हाँ, बहुत ज्यादा हुआ है।
त्यही नै हो उहाँको पेशावर गरे है। अनि यहाँ चाहिँ यो चाहिँ वासिङ मेसिनहरू छ साथीहरू, हेर्न सक्नुहुन्छ। Hello bro, how are you?
अल्हम्दुलिल्लाह।
ठीक है। Where are you from?
I'm from Pakistan.
Pakistan. हाँ ओ सही है सही है।
हाँ,
पाकिस्तान किधर से हो?
पाकिस्तान, सिंध, भारत।
पेशावर मालूम है?
पेशावर मालूम है।
हो उधर उधर है तुम्हारा आदमी है। सही है। तुम किधर काम करता है?
मैं अल्फुरजान कम्युनिटी में
वो घाँस का काम करता है? वो स्कूटी तुम लोग का है?
लैंडस्केपिंग का। हाँ,
सही है, अच्छा है। साथीहरू यहाँ चाहिँ पहिला चाहिँ होइन उता माथिपट्टि थियो यो वासिङ मेसिनहरू, अहिले चाहिँ पुरै तल राखेको कि, किनभने हेर्नु है अब यहाँ एउटा थियो कि यहाँ पुरै पानी भरिएको थियो कि मेसिन होइन। अनि त्यो भएको भएर चाहिँ सबैजनाले तल राखिदियो। ल यहाँ हेर्नु यहाँ अब सही अच्छा है।
बहुत अच्छा है।
तुम कितना डालता है पाउडर?
एक दिरहम वाला पाउडर डालता है।
तुम्हारा नाम क्या है?
मेरा नाम सरताज अली।
सरतार। सरतार अली, सही है अली।
अली।
ल साथीहरू हेर्नु यहाँ, यो चाहिँ नाइट भ्लग हो है साथीहरू, टक्क लाएर। तुम इधर दुबई में कितना हुआ इधर आया?
मुझे 3 साल हुआ।
3 साल, सही। मैं भी 3-4 साल हो गया मैं। ल साथीहरू यहाँ चाहिँ पाकिस्तानको छ होइन। तपाईँहरू अब कस्तो हुन्छ कमेन्ट गरिदिनु होला टक्क लाएर साथीहरू।
बलोची बलोची बलोची।
बलोची हाँ ल ठिक छ। यो चाहिँ तुम इधर आया हाँ कपड़ा वाश करने के लिए, खाना बनाया कि नहीं?
खाना बना था वो।
तुम लोग तो ज्यादा रोटी खाता है हाँ? रोटी।
हाँ, हम 10 लोग रहते हैं एक साथ।
खाने के लिए।
हाँ,
ये सब स्कूटी तुम लोग का कंपनी का है, तुम्हारा खुद का वीजा है?
वो हमारा है, ये मेरा कंपनी का है।
अच्छा। ल साथीहरू, यो चाहिँ 25 मिनट का होता है, दो दराम डालेगा तो 1 घंटा का होता है, 1 घंटा में पूरा क्लीन कर देगा इधर। सही है, अच्छा है। तुम्हारा क्या नेट है? तुम यूट्यूब देखता है कि नहीं? मैं भी ये यूट्यूब में पोस्ट करता है, तुम मेरे को सब्सक्राइब करो थोड़ा।
हाँ, यूट्यूब देखते हैं, यूट्यूब में पोस्ट करता।
देखो वो तुम्हारा तो अल्ट्रा है, हाँ?
हाँ, ये 3000 दिरहम का
कितना लिया? सही है, सही है, अच्छा है, बहुत इसमें चलता है।
यूट्यूब।
KUSAL
KU
SAL, इधर तुमने डालेगा KUSAL
S। अच्छा, कुशल।
18, नहीं नहीं, ओ साथीहरू एक सब्सक्राइबर हो गया मेरा, सही, अच्छा है। इधर देखो, ये 3 बजे रात का 3 बजे मैं इधर आया, नूडल्स बना के खा लिया। सही है, मैं डालेगा तो तुम्हारा नोटिफिकेशन आएगा, हाँ?
हाँ,
थोड़ा सब्सक्राइब करो ल, थोड़ा मेरा चैनल में कुछ बोल दो।
आपका चैनल, हम आपका वीडियो ज़रूर देखेंगे। अभी सब्सक्राइब किया हुआ है अभी, इंशाल्लाह आपका जो भी वीडियो आएगा लाइक शेयर करेंगे।
सही है, सही है, सही है, ओके, thank you so much भाइ।
बहुत अच्छा हुआ आपसे मिलकर।
ल ल साथीहरू, एक सब्सक्राइबर भयो है मेरो, खुसी लाग्यो साथीहरू। यसरी नै म अब बढाउँदै जान्छु है सब्सक्राइबर। अब यहाँको मान्छे त अघि नै गइसकेको रहेछ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ किचन क्यान्टिन हो है साथीहरू, मैले तपाईँहरूलाई देखाइसकेँ, हेर्न सक्नुहुन्छ। तर नाइटमा चाहिँ भ्यू चाहिँ बवाल आउँछ यो साथीहरू है। अनि हेर्न सक्नुहुन्छ कृष्ण दाई। साथीहरू भ्लग नहालेको धेरै दिन भएको थियो है, अब चाहिँ मैले हालिदिनु पर्ने हुन्छ साथीहरू, भ्लग चाहिँ हालिदिनु पर्ने हुन्छ। म चाहिँ खासमा यहाँ खाना बनाउनको लागि भनेर आएको थिएँ है। भात चाहिँ मैले चामललाई चाहिँ त्यही राखेर आइदिएको छु किचनमै, मान्छेहरू प्याक पनि छ। अब यहाँ मान्छेहरू भर्खर आएको नि त ड्युटीबाट, त्यो भएको भएर चाहिँ अब तिनीहरूलाई टाइम दिनुपर्छ साथीहरू। हामी त अब रुममै छौँ नि त, रुममा भएको भएर पनि हामीले बनाएन क्या खाना साथीहरू। किन नबनाएको भन्दाखेरि अल्छी लाग्छ। अब हामीले खाने टाइम भनेको त 10-11 बजीतिर हो साथीहरू। अब यति चाँडो बनाएर खाना चिसो हुन्छ नि त, अनि फेरि मौसम पनि अहिले चिसो चिसो छ कि साथीहरू, त्यो भएको भएर चाहिँ एकैछिनमा सेलाउँछ। अब खाना बनाउनलाई धेरै टाइम पनि लाग्दैन, 10-15 मिनटमा बनिहाल्छ होइन। अनि एउटा बङ्गाली भाइले चाहिँ म पहिला काम गर्ने अफिसबाट चाहिँ चाइनिज फुड लिएर आएको रहेछ साथीहरू होइन। कस्तो हावा आएको है, अब कस्तो आएको थाहा छैन। चाइनिज फुड लिएर आएको रहेछ साथीहरू। के ल्याएको भन्दाखेरि चाहिँ साथीहरू टक्क लाएर मटन लिएर आएको छ साथीहरू, मटन खानुपर्ने हुन्छ। अनि त्यो मटन ल्याएर राखिदिएको छ साथीहरू होइन। मटन चाहिँ धेरै छैन होला सायद, मलाई थाहा पनि छैन कति ल्याएको छ भनेर। अहिले त्यसलाई बनाउनु पर्ने हुन्छ है। अनि बनाउनु चाहिँ मैले होइन साथीहरू, कृष्ण दाइले बनाउनु हुन्छ है। त्यसलाई चाहिँ अलिकति त्यहाँको त्यो चाइनिजहरूले खाने चाहिँ अलिकति मसला अर्कै हुन्छ क्या, अनि त्यो मसलालाई चाहिँ खार्नुपर्छ कि अलिक मजाले राम्रोसँग बनाउनु पर्छ, नत्र त्यसको स्मेल आउँछ कि साथीहरू। त्यो भएको भएर कृष्ण दाइले दामी बनाउनुहुन्छ। मैले चाहिँ साथीहरू भात मात्रै बनाउने हो, भात बनाउँछु अनि टक्क लगाएर खानुपर्ने हुन्छ, अनि सुत्नुपर्ने हुन्छ साथीहरू। फेरि भोलिको दिन अब कस्तो हुन्छ। अब चाहिँ म साथीहरू होइन झर्को नमानिकन डेली भ्लग हाल्नेछु, तपाईँले हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ साथीहरू है। अनि यहाँ अघि नै देख्नुभयो त्यो चाहिँ त्यही मान्छेको स्कुटी हो है साथीहरू, त्यो मान्छेको कम्पनीको। मैले भनेँ होइन तपाईँहरूलाई को हो भनेर साथीहरू। एक सब्सक्राइब पनि भयो मेरो, धेरै खुसी लाग्यो होइन। त्यसको चाहिँ पुरै अल्ट्रा रहेछ साथीहरू, 3000को मोबाइल बवाल। तर मैले चाहिँ त्यो अल्ट्रा पनि किन्न सक्थेँ कि साथीहरू होइन, तर मैले अल्ट्रा नकिनेको किनभने अब मैले पहिलाबाट आइफोन चलाइरहेको थिएँ नि त। पहिलाबाट भन्दाखेरि पनि धेरै भएको थिएन कि मैले आइफोन चलाएको, 3-4 वर्ष चाहिँ भएको थियो होइन। त्यो मेरो पहिला 7 प्लस थियो साथीहरू होइन। त्यो मोबाइल चलाएको चाहिँ मैले त्यही मोबाइलबाट अब हात बसिरहेछ होइन। अनि मैले एन्ड्रोइड चलाएँ भने चाहिँ अलिकति ल्याक ल्याक चल्ने हुन्छ क्या, अनि त्यो भएको भएर चाहिँ मैले चलाएन, आइफोनै किनेको है साथीहरू। त्यही हो साथीहरू। अब एन्ड्रोइड कस्तो हुन्छ त्यो मलाई राम्रोसँग थाहा पनि छैन, त्यही भएर आइफोन किनिदिएको साथीहरू। आइफोन किनिदिएर टक्क लगाएर ल पुरै आँखा धमिलो भइसकेको छ है, तिरमिरो भएको छ साथीहरू। अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला होइन। अझै म सुधार्ने कोसिस गर्छु मेरो केमा मिस्टेक भएको छ है।
त्यही नै त हो नि साथीहरू होइन। फर्स्ट सुरु सुरु त कसलाई राम्रोसँग को पर्फेक्ट हुन्छ र होइन साथीहरू, बिस्तारै बिस्तारै हुँदै जान्छ। त्यही हो, तपाईँहरू हिम्मत चाहिँ हार्नुहुन्न साथीहरू। आज भएन भने केही पनि छैन साथीहरू, हिम्मत चाहिँ नहार्नु, भोलि पनि हुनसक्छ साथीहरू है। बनाउँदै जानु, कन्टेन्टहरू राम्रो राम्रो बनाउँदै जानु, म चाहिँ त्यही भन्न चाहन्छु होइन। अब मलाई पनि राम्रोसँग कन्टेन्टहरू केही पनि छैन साथीहरू होइन। अब के अन्त मैले भिडियो पनि बनाउनु पाएको छैन राम्रोसँगले। अब यही नै हो त, ड्युटी गएको भए नि अब ड्युटीको बनाउनु हुन्थ्यो साथीहरू होइन। ड्युटी पनि राम्रोसँग भएको छैन। सायद म ड्युटी गएँ भने म ड्युटीको पनि भ्लग हाल्छु साथीहरू, डेली भ्लग हाल्छु होइन। अब टाइम टेबल कस्तो हुन्छ त्यो त मलाई थाहा भएन, त्यही पनि म हाल्न चाहिँ हाल्छु साथीहरू, त्यही नै हो है। हेर्नुभयो, धेरै धेरै खुसी लाग्यो साथीहरू, धन्यवाद अझै होइन। योभन्दा राम्रो राम्रो गर्ने कोसिस गर्छु साथीहरू। अब टक्क लगाएर खाना चाहिँ अब म जान्छु किचनमा, अनि खानासाना बनाएर तपाईँहरूलाई देखाउँछु नि साथीहरू होइन। साथीहरू म चाहिँ रुममा आएको छु होइन। अहिले चाहिँ कृष्ण दाइले यहाँ अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो एउटा दादुले ल्याएको छ भनेर बङ्गाली भाइले। साथीहरू यही हो है, हेर्न सक्नुहुन्छ। अनि कृष्ण दाई
यस्तो दामी पकौडा यस्तो बनाएर पठाउँछन् है।
के हो यो है?
बाख्राको मटन हो के, यो फेरि राँगाको होला। यो चाहिँ भर्दाले नै बनाएको जस्तो छ यार।
कुन यो?
ए नि
ठिक छ, यो कुखुराको हो के को यो?
राँगाको हो के?
ल दामी हो, बास्ना त दामी है। यसलाई चाहिँ के भुट्ने हो हल्का?
यो दुइटै मिलाएर भुट्ने हो कि नि?
है दुइटा त नम राम्रो। यो चाहिँ खास चाहिँ गनाउँदैन होला है। देख्नु साथीहरू, अघि नै मैले भनेको थिएँ नि।
होइन, बनाएर राखेपछि भोलि बिहानसम्म काम लाग्छ कि।
हुन्छ हुन्छ, जे गरे नि गर्नु। त्यो साथीहरू नि अर्को कुरा साथीहरू, म चाहिँ यहाँ तलको बेडमा आइसकेँ है, सक्नुहुन्छ टक्क लगाएर साथीहरू।
यस्तो गरौँ न है,
मेरो बेड चाहिँ यो हो है। अनि यहाँ चाहिँ कपडाहरू पुरै राखेको छु मैले।
फेरि यहीमा राखिदिएर
यहाँ चाहिँ एउटा काले आएको छ, कालेको यहाँ पुरै के अब हुन्छ नि पुरै गनाउँछ भने कि साथीहरू, यहाँ यस्तो फोहोर बनाएर राखिदिन्छ कि अब। कृष्ण दाईलाई कति भन्ने कि यसलाई भन्नु भनेर, अब कृष्ण दाईले भन्दै भन्दैन, अनि हामी के बासी हुने भनेर कि होइन। त्यही हो साथीहरू। अब चाहिँ हामी तल जान्छु। अघि नै चाहिँ म तल थिएँ होइन, अनि कृष्ण दाईले चाहिँ भाइ माथि आऊ, यहाँ सामानहरू लिएर आउनुपर्छ भनेर चाहिँ भन्नुभयो होइन। त्यो भएको भएर चाहिँ म माथि आएँ। अनि मैले चामल चाहिँ धोएको छैन, त्यहीँ तलै राखिदिएको छु चामल। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ आज बिहान बनाएको हो, तलै राखिदिएको थिएँ मैले चामल चाहिँ है। अब चाहिँ जानुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू, खानुपर्ने हुन्छ, त्यही नै हो। अब चाहिँ म तलै गएर देखाउँछु साथीहरू है त। ल फाइनली साथीहरू हामी माथि पनि आइसक्यौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। दाइ यो के को मासु रे? यो चाहिँ भैँसीको मासु होइन, गोरुको होइन है साथीहरू, जोत हाने कृष्ण दाइले। गोरुको भए म खान्न साथीहरू, भैँसीको मासु है। अनि यो चाहिँ के गर्दै मटन। अनि यहाँ बिहान बनाएको चिकन छ साथीहरू। अनि यो चाहिँ भात हो है। हेर्नु साथीहरू, नहुने बेला कहीँबाट नि हुन्न, हुने बेला यहाँ जहाँबाट नि हुन्छ साथीहरू।
जाऊ थाल धोएर आऊ, थाल धोएर आऊ, जाऊ
त्यही हो है। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। टक्क लगाएर हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ है कमेन्ट गर्नु होला। यदि केही मिस्टेक छ भने भन्नु होला होइन, त्यसलाई सुधार्ने कोसिस गर्छु साथीहरू।
ल थाल धोएर आऊ।
त्यही नै हो आजको लागि भिडियो यति नै। अब फेरि भोलि भेट्नेछु। त्यही नै हो साथीहरू, जय नेपाल।